झर्ना पुग्नु पर्ने
झर्ना पुग्ने कहिले आएको छैन, यताबाट जाने।
थाहै छैन, पहिलोचोटि आयो।
पहिलोचोटि आयो त्यही भएर सोधेँ।
ए उताबाट ऊ माथि वनमा पुगेर तल झार्नुपर्छ खोलामा।
अनि अब यतैबाट जाने हो?
यहाँबाट गयो भने सडक पुग्छ, सडकबाट तेर्सो गए त्यो झर्ना पुग्छ।
कताबाट बा?
कताबाट भन्नु त,
यहीबाट मैले भने नि।
कति बेर लाग्छ अब?
10-15 मिनट पुग्दा त्यो माथि सडकमा अनि सडकबाट त्यही खोल्छ।
यो यहीँ खोल्सामा हो?
सडकमा आउनु।
ल ल है त,
कसले थाहा होला यत्रो बियर है?
यहाँ त होटेल हो नि।
है खान्छ यताको मान्छेले बियर टन्नै। हामी यस्तो यी फ्रुटी सुर्टी मात्र खान्छ, गाउँको मान्छेले झन् भ्याए।
खासमा हामीले चाहिँ अर्को बियर सियर ल्यायो भाइ खाँदै।
हामी त यसो मद्यपान धुम्रपान चुरोट सुरोट दारू पानी केही नखाने, के गर्ने?
ल
मासु पाए ले म अरू रे चाहिँदैन।
यो फुल टिपौँ न एउटा,
त्यो त के हो, फर्सीको मुन्टा पो छ त।
प्रियको लागि चाहिँ मैले टिप दिएको है।
खै खै
यो चाहिँ स्पेसल तिम्रो लागि मात्रै हो। यो फुल फेरि जहाँ पाए त्यहीँ पाउने वाला पनि छैन है, यो पाउने चिज पनि होइन।
त्यो त कहाँ अहिले त लेकमा।
डाँडा काँडा लेकमा आएर आमाले त झन्डै गाली गरिसकेको थियो।
होइन आमाले त फर्काइदिन्छ नभनौँ होला, मार्छ आमाले।
अहिलेसम्म आएको छैन अझ।
अहिलेसम्म आएन फर्काइदिएर हाम्रो ठाउँ तिम्रो ठाउँ अहिलेसम्म आएन, धादिङ्गे भएर भन्छ धादिङ्गे भएर सडकसम्म कहाँ जानु सकिन्छ?
के हो त्यस्तो पनि भन्नुहुन्छ है। धारा धारा वा ओ my God, कस्तो डेन्जर धारा। काका एउटा फोटो खिच्नु न यसको। प्लिज प्लिज। त्यसका लागि काकालाई के
31 वर्षको मान्छेलाई
ल अब चाहिँ हामी बाइक त्यहाँ राख्यौँ हामीले के
यस्तो फुल भनेको त त्यो अन्डा मात्रै लाग्छ मलाई।
अब हामी यहाँ किन हिँडिरहेको छौँ भन्ने कुरा त अगाडि भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। सो हामी सरसर्ती अब जान्छौँ। अघि एकछिन आमाले कराउनु नि भयो, हे अहिलेसम्म आएको छैन पुल तर्ने हो। अघि आमाले चाहिँ पुल तर्ने भने
अगाडि जाउँ न, अगाडि गएर यस्तो भिडियो बनाइदिउ त म हिँड्दै आउँछु।
पुल तर्ने भन्नुभयो जस्तो लागेको थियो र पो अनि हामीले लथ्र्याङ लथ्र्याङ हरियो काँक्रो कद्र्याङ कद्र्याङ
यस्तो केही भएन, यो भर्खर 20-25 मिनट त 7-8 घन्टा 15 घन्टा ट्रेक गरिलाई यो त जाऊ मलाई त चिरिक्क नि छैन।
के होइन के बुझेन, उकालै लाग्थ्यो होला नि। ए होला नि, धाराहरू छ त।
धाराहरू खानेपानी छ त्यहाँ हुन्छ?
त्यसको पानी खानुहुन्छ नि।
ए ल हस् हस् धन्यवाद।
ल माथि आउँदाखेरि चाहिँ एउटा पसल रहेछ, अनि हामीले फेरि 2 प्याकेट चाउचाउ थप्यौँ। अनि एउटा पाउँ पाउँछ किनभने काका अस्ति भर्खर ढोरपाटन गराउनु भयो अनि पाउने भएर रहेछ, त्यही भएर चाहिँ पाउँ पनि यसो। My God, हेर्नु त त्यहाँ कस्तो दामी पत्तरी।
A मा कसम
ल है त केटा हो, हामी त फाइनली आइपुग्यौँ नि त, काका र म त
के हो सुतिरह हो, थुक्क गधा हो सुतिरह हो।
यसो त
हामी त 1 घन्टाको हाइक गरेर अनि त्यहाँबाट बाइक तल राखेर आएर 5वटा चाउचाउ खाँदै ल्याम्की ल्याम यो देखाइदेऊ न सुन्दर यो झर्ना हेर, यताको यता यता हरियाली, यो डाँडा काँडा डाँडा काँडा यस्ता तिमीहरूले चाहिँ 36 लाखको चाहिँ आनामा किने भन्दा चर्का चर्का डाँडा हेर केटा।
ए खाँदै डाँडा काँडा। ल फाइनली आइसक्यौँ, आइपुगिसकेका छौँ हामी। ल्याउनु त काका चाउचाउ खाउँ। काकालाई फेरि भोक धेरै लागेन क्या।
ए बाटैभरि दुईवटा चाउचाउ किन्दा नपुगेर चाहिँ अर्को दुईवटा थप्ने आफू। म
प्रकृतिको सुन्दरताले भरिएको हिमाल। त्यसो कता उतै जाने हो।
अनि लुगा त यहाँ राख्नु परेन।
गरेर निस्किन लाग्छ हामी। सो हामी तिन चाङ्गे झर्ना आइराख्दाखेरि चाहिँ हामीले तिनजना मित्रहरूलाई भेटिसकेका छौँ र उनीहरू चाहिँ अघि नै आएर खेलेर भ्याइसकेको रहेछ। अनि ब्रोको नाम चाहिँ के हो अरे?
मेरो नाम ईश्वर।
ईश्वर,
मेरो सन्दीप छेत्री।
सन्दीप छेत्री,
म समीर गर्तौला।
समीर गतौला।
गर्तौला।
ल हामीले चाहिँ तिनजनालाई भेटिसकेका छौँ र उनीहरू चाहिँ अघिदेखि आगो सागो बालेर
चौचौ खाने हो? हामी त अहिले दिउँसो ट्याकटुक लगाएर खाइसकेको छ।
के खाउँ, हामीसँग त भएको त्यही चाउचाउ र फ्रुटी बोकेर आएको थियौँ, खाने भए खाउँ।
अनि अब यो जाडो भयो भने यस्तो व्यवस्था पनि रहेछ है। आगो सागो बालेर ट्याक्क
हो जाडो हुन्छ नि त।
यस्तो ठाउँमा छ कि यस्तो देख्दै डरै लागेर थाल्यो क्या ट्याक्क।
अगाडि यति छ त त्यो टक्क बाहिर
यो पानी परेको बेलामा त माथिबाट ढुङ्गै झर्छ होला है, त्यहाँ झरिरहेको छ नि त्यहाँ।
कता
यिनीहरू यो त झर्नै हो।
अँ झरेकै हो क्या माथिबाट। कस्तो छाँगोमा आएर अनि ऊ गर्दो रहेछ क्या, डोजर लगाएको हेर्नु न, यहाँ त आउँदा नि कसरी डोजर लगाएर आएको थियो होला।
ब्रेकर हान्दै बाटो खोले हो क्या यो सबै।
गाउँहरू कस्तो ठाउँमा यहाँ
त्यो माथि हो
यस्तो क्या गाउँ यहाँ भिरमा क्या है गाउँ
बाङ्गो छ, बाङ्गो।
माथि कस्तो ग्ल्यामर छ गाउँ हेर्नु न आएर कहाँ आउँछ
स्वलल्लै बग्ला जस्तो क्या। ल हेर नि त्यहाँ अब यो मान्छेहरूलाई
जुत्ता सुत्ता
लड्यो भने सिधै तल आइदिने।
होइन लड्यो भने भन्दा पनि क्या ल अब केही बिते केही है ल बिरामी भइहाल्यो भने नि झार्नै गाउँ गाउँ क्या ल
कहाँबाट बाटै छैन।
बाटै छैन।
यहाँ तल हाइड्रो पनि छ हो।
हजुर
यहाँ तल के हो, त्यहाँ ऊ के हो तल मिल हो,
त्यो घरको होला जस्तो लाग्यो।
घर
मिल क्या मिल
घट हो,
पानी घट्ट
पानी घट्ट हो क्या।
पानी घट।
ऊ चाहिँ तल आउँदा आउँदै एउटा स्कुल मुनि होइन घट्टो हो त्यो चाहिँ।
त्यो पाइप हेर न कत्रो लिएर आएको
अब यहाँ तल चाहिँ बत्ती निकाल्ने उ के भन्छ हाइड्रो पावर।
हाइड्रो, हाइड्रो हो त्यो जुन माथिबाट पाइप लिएर आएको चाहिँ हाइड्रो होइन, घरको लागि गाउँको।
यो गाउँतिर आफ्नै बत्ती हो कि छुट्टै आफ्नै बत्ती, अरू युजै गर्दैन, अरू बत्ती युजै हुँदैन, बाहिरतिर बत्ती युजै हुँदैन।
अनि यस्तो आफै
नेचुरल क्या, नेचुरल स्रोत।
डिपेन्ड, आफूले आफूमै डिपेन्ड भएको।
कुलमानलाई नि के अरे न सालोलाई गाली गर्नु पर्यो न मन्त्रीलाई गाली गर्नु पर्यो है यहाँको मान्छेलाई।
यहाँको मान्छेले त होइन।
तिनवटा छाँगा भएको हुनाले यहाँबाट देख्न सक्नुहुन्छ बाघ बस्ने ओडार जस्तो देखिन्छ, बाघ साग पनि आउन सक्ने हुन्छ है यहाँबाट चाहिँ। यहाँ सो अहिले चाहिँ हामी तिन छाँगे झर्ना आइपुग्यौँ है। र म चाहिँ यहाँ जाँदैछु, काका चाहिँ पुरै पौडी हानिसक्नुभयो। कतिको चिसो पानी छ? ओमा मामा ओलुलुलु ल ल ल ल। सो फाइनली केटा आइपुग्यो तिन साँगे झर्ना र अब हामी झर्नाको सबै कुराहरू देखाउने छौँ। र माथि हेर्दाखेरि बाघ बस्ने अडार जस्तो पनि देखिन्छ र तिनजना केटाहरूलाई हामीले त्यहाँबाट गइसकेको देखेको छौँ भने अघि आउँदा चाहिँ तिनजना केटाहरू थियो। सो अब प्लेन आकाश गुडगुडा होइन, पानी पर्र पर्र जस्तो इन्भाइरोमेन्ट भएको छ, पानी परिसकेको चाहिँ छैन। र अब हामी कस्तो झम्म हाम फाल्न मलाई त यहाँ त डर लाग्छ, यस्तो नेचुरलमा त डर लाग्छ मलाई।
घाममा हाम फाल न म
अस्ति नै पो केटाहरू थियो र मलाई त एक्लै त डर लाग्छ है। उता हात यस्तो गर्दै हिँड्नु न। हो काकालाई चाहिँ पुरै मैले स्विमिङ ट्रेनिङ दिइरहेको, अगाडिबाट यो देख्यो भने चाहिँ तर्सिन्छ मान्छेहरू।
यो मेरोमा गर न,
ठिक छ त, यसो गरेँ नि झम्म सक्छ।
डुब्न सकिन्छ। अलिक ठुलोमा हो क्या यो त, कति कति फिट होला यो?
जानु नि जानु, त्यो तिन केटाहरू यस्तोमा चिसो भन्छ, के चिसो खाएर पानी डुब्नु नि डुब्नु,
कस्तो सास फेर लिगेर डुब्ने कि?
यत्तिकै गरेर डुब्नु नि यार बुढा हो। ऊ भाइहरू नै आयो त्यो स्कुलबाट। के छ भाइहरू, पौडी खेल्न आएको हो? स्कुलबाट आएको हो? पौडी खेल्न आएको हो? पौडी खेल्न आएको हो साँच्ची कि? ओ my God, भाइहरू आयो, मलाई खुसी लाग्यो। पुरै खेल्न सक्छ तिमी भित्रसम्म? उता भित्रसम्म खेल्न सक्छौ त्यहाँ भित्रसम्म? तिमी नि खेल्न आएको हो? ल ल ल ल, ओ भाइहरू त धेरै नै आयो त नि। आयो आयो हाम्रो साथीहरू।
आयो हाम्रो केटाहरू,
ल ल ल, डाइ भनिदेऊ, डाइ भनिदेऊ। कान्छन भाइ तिम्रो नाम के भनिदेऊ त एकचोटि? सुजल तामाङ। ल ल ल, डाइ भनिदेऊ। वाउ, ओ ल,
त्यो केटाहरू छ यहाँ।
अनि ल ल ल ल, हानिदिनु पर्यो डाइभ। वाह ल, ऊ भाइहरू सब आइहाल्यो नि। यसो यसो क्यामेरा सबै ल, प्यान्टै खोल्न भ्याएन, प्यान्टै खोल्न भ्याएन भाइले त झन्।
ए चप्पल चप्पल छ क्या।
आज कट्टु लाएन भाइले, भित्र कट्टु लाएन, त्यही भएर प्यान्टै लाएन। ल ल ल ल ल, ल डाइभ हानिदिइहालौँ। ल ओ ल बब्बाल बब्बाल बब्बाल। उता कुनासम्म जान सक्छौ? कुनासम्म जान सक्छौ? गइदेऊ गइदेऊ। कति गहिरो छ? ओ ल ओ भाइहरू त उल्टी सुल्टी पुरै दिँदो रहेछ नि त। ल ल ल ओ my God, सब भाइ तिमीहरू सबै यहाँ पौडी खेल्न मात्रै आएको हो ग्रुपहरू? यहाँबाट माथि गाउँ जाने तिमीहरू गाउँको त होइन? तिमी अब यहाँबाट यहाँ ल ल ल ओ
दया फोटो आउँछ है। आउनु न, आउनु सिक्नु।
ल ल ल 1 2 3 गो। ल ल ओ अर्को भाइ, अर्को भाइ। ए ल ओ ल ल ल केटाहरू आएपछि त पुरै यस्तो डेन्जर।
ल केटाहरू ल सबले गरिदेऊ ल।
गर्ने भाइ गर्ने, ल त गर त गर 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 गर। ल ल ल खेल खेल खेल। किराले टोक्छ हो? टोक्दैन? सधैँ खेल्छ तिमीहरू? सधैँ खेल्छ? अनि अब कतिखेर जाने घर? 4 बजे? कति बजे अहिले? कति बजे काका? 4:30? उनीहरू 4 बजे जाने रे त घर। 4:30 भइसक्यो।
ए 3:30। ए यिनीहरू ठिक्क लुगा सुगा सुकाएर टिक्याक्क जाने होला नि त। तपाईँ हान ल हान।
ल ल ल ल खेल खेल खेल, तिमी खेल, म खेल, म खिचिदिन्छु तिम्रो, खेल। ओ ल ओ त
इन्स्टामा स्टोरी त राख्नु पऱ्यो।
पऱ्यो पऱ्यो। ल ल ल ल भाइ ल, 1 2 3। ओ केटाहरूलाई चाउचाउ ल ग्रुप बनेर खाऊ, यता पखा त चाउचाउ लिएर खाऊ।
केटाहरूलाई चाउचाउ लौ चाउचाउ लौ छ, हामीलाई चाहिँदैन क्या, त्यही भएर उयो चाहिँ हामी खान्छौँ है।
ल
त्यो त मलाई चाहिन्छ अलिक चुरोट के हो होइन, चुरोट भन्ने आएर क्या, चाउचाउसँग खान्छु होइन बिर्स।
ल
खै पख ल
बाई बाई।
ल भाइहरूलाई बाई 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 बाई, ल बाई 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 बाई।
यो झर्नाले मेरो ड्रोन खाइदियो। अस्ति नै फोङफोङले पनि त्यस्तै भयो, एउटा ब्याट्री
के भएको थियो त्यो त मौसी लगाए जस्तो भयो नि, उडिरहेकोमा काहीँ नपाएर त्यो ड्रोन ब्याट्री झर्छ त।
आफै झरिदियो त अब के भन्नु।
फेरि प्रायः राँडी खाहरू
सब हामी चाहिँ यहाँ टक्क घुमेर फर्क्यौँ।
यो फोटो खिच्नु।
सब हामीले चाहिँ तिन छाँगे झर्ना चाहिँ घुमेर फर्क्यौँ। र अब हामी तिन छाँगे झर्ना आएर एउटा कुरा के हो भने भिडियोको लागि हिँड्दाखेरि मसँग सहयात्री दुईवटा हुन्थ्यो, एउटा गोप्रो र एउटा ड्रोन हुन्थ्यो भने आजबाट हामीले ड्रोनलाई चाहिँ म्युजियममा राख्ने निर्णय गरिसक्यौँ। जो मेरो फर्स्ट ड्रोन भएको भएर, नभए त म बेचिदिन्थेँ यसलाई, टकटुक बनाएर बेचिदिन्थेँ। मैले यसलाई म्युजियममा राख्छु, टक्क घरमा सजाएर। फर्स्ट जो मैले ड्रोन चलाउन सिकेको फर्स्ट, अनि आज चाहिँ लास्ट भयो, आज लास्ट भयो। सब नयाँ मेम्बर फेरि अब आउँछ, त्यो चाहिँ पैसा भयो बेला। वा कस्तो वार्म लाइट परेको, आँखै दुखेछ। सब त्यहाँको भिडियो पनि देख्नु हो। हाम्रो केटाहरू चाहिँ उहाँ माथि पुगिसकेको।